ख्वप इन्जिनियरिङ कलेजको 24औं र ख्वप कलेज अफ इन्जिनियरिङको 17औं वार्षिक उत्सव उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्छेज्यू, बागमती प्रदेश सभाका सदस्य माननीय सिर्जना सैजूज्यू, उपप्रमुखज्यू लगायत यस कलेज व्यवस्थापन समितिका सदस्यज्यूहरू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत प्राचार्य, उपप्राचार्य र सम्पूर्ण प्राध्यापक कर्मचारी साथीहरू, सबभन्दा पहिले यस कलेज स्थापनाकालदेखि आजसम्मको दिनमा निरन्तर सञ्चालक समितिको या व्यवस्थापन समितिमा रहेर काम गर्नुभएका साथीहरू, शिक्षक, प्राध्यापक र कर्मचारी मित्रहरू, अभिभावक र विद्यार्थी भाइबहिनीहरू, समय समयमा आवश्यक सुझाव, सल्लाह र आलोचना गरेर कलेजहरूको उत्तरोत्तर प्रगतिको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति भक्तपुर नगरपालिका र नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हिजो जस्तै लाग्छ, ख्वप इन्जिनियरिङ कलेज स्थापना भएको आज 24 वर्ष भइसकेको छ र ख्वप कलेज अफ इन्जिनियरिङ 17 वर्ष भइसकेको रहेछ। आज कलेजहरू स्थापनाका ती दिनहरूलाई सम्झिँदा हामीलाई अत्यन्त कठिन परिस्थितिका याद आउँछ र सहज रूपमा यी कलेजहरू स्थापना भएका होइन। त्यति बेला स्थानीय निकायलाई कलेज सञ्चालन मात्रै होइन, विद्यालय सञ्चालनको समेत स्पष्ट कानुनी व्यवस्था थिएन। अन्य कसैले पनि नगरपालिकाले विद्यालय कलेज सञ्चालन गर्ने सोच राखेको अवस्था पनि थिएन। तर नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले शिक्षाको माध्यमबाट समाज परिवर्तन गर्ने सपना भने देखिसक्नु भएको थियो। 2054 सालको स्थानीय निकायको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा शिक्षालाई जोड दिने भन्ने उल्लेख थियो। त्यति बेला हालका नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवाल मेयरमा निर्वाचित हुनुभयो भने अधिकांश वडा अध्यक्षहरू नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू जित्नुभयो। निरन्तरको प्रयासपछि 2056 सालमा उच्च मावि परिषदबाट ख्वप मावि सञ्चालन स्वीकृति प्राप्त भयो। त्यसपछि कलेजहरू सञ्चालनको प्रयास गर्दै 58 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिई ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा सञ्चालनमा आयो। यी कलेजहरू सञ्चालन कतिपय तथाकथित बुद्धिजीवीहरूको लागि भने मन परेको थिएन, तर धेरै जनताको साथ सहयोगमा कलेजहरू निरन्तर अगाडि बढ्दै आयो। 2058 साल माघ 21 गते भक्तपुरका जनप्रतिनिधिहरू, शिक्षाप्रेमी बुद्धिजीवीहरू, अभिभावक तथा शिक्षक भेलामा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूले कुनै बाधा व्यवधान आएन भने भक्तपुर पहिलो साक्षर जिल्ला, एक घर एक स्नातक भएको, भ्रष्टाचार मुक्त, स्मारक संरक्षित, कला र संस्कृति जोगिएको, आफ्नो पहिचान कायम भएको जिल्ला बनाउन सक्ने घोषणा गर्नुभयो। त्यही दूरदर्शी सोच नै आजको भक्तपुर निर्माणको लागि मार्गनिर्देशक बन्यो। 2059 साल असार मसान्तपछि स्थानीय निकायका पदाधिकारीहरूको म्याद सकियो। न म्याद थप भयो न निर्वाचन नै। 2074 सालसम्म स्थानीय निकायमा जनप्रतिनिधि विहीन भयो। त्यति बेला हाम्रा कलेजहरूको सञ्चालनमा निकै कठिनाई भोग्नु पर्यो। जस्तोसुकै कठिनाईको अवस्थामा पनि हामी अविचलित भएर शिक्षा विकासको लागि अघि बढिरह्यौँ। 2060 सालमा ख्वप भूप्राविधिक अध्ययन संस्थान, 2065 सालमा ख्वप कलेज अफ इन्जिनियरिङ, त्यसपछि शारदा मावि कलेज र 2079 सालमा फेरि ख्वप कलेज अफ ल सञ्चालन हामीले सफलतापूर्वक गर्दैछौँ। अहिले फर्केर हेर्दा आजभन्दा 25-26 वर्ष अघिको भक्तपुरभन्दा शैक्षिक क्षेत्रमा निकै ठुलो परिवर्तन आएको पाउँछौँ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार भक्तपुरमा 79,136 जना जनसङ्ख्या रहेछ। घरधुरी सङ्ख्या 18,987। त्यति बेला स्नातक सङ्ख्या 6,600, स्नातकोत्तर सङ्ख्या 2,697, दुवै गरेर स्नातक उत्तीर्ण गरेका 9,376, अर्थात् प्रति दुई परिवार एक स्नातक राष्ट्रिय तथ्याङ्कले देखाएको कुरा हो। कक्षा 12 उत्तीर्ण गरेका सङ्ख्या 6,615 जना थिए। यो 5 वर्ष अगाडिको तथ्याङ्क हो। धेरैले अहिलेसम्ममा स्नातक गरेको अनुमान गर्न सकिन्छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित इन्जिनियरिङ कलेजबाट मात्रै 1244 जना नगरपालिकाभित्रका विद्यार्थीहरू, त्यस्तै गरी ख्वप कलेज अफ इन्जिनियरिङबाट 482 जना गरी दुवै कलेजबाट 1726 जना उत्तीर्ण गरिसकेका छन् नगरपालिकाको। त्यसपछि करिब अन्य कलेजहरूबाट उत्तीर्ण सङ्ख्या 275 मात्रै हिसाब गर्ने हो भने पनि 2000 भन्दा बढी इन्जिनियरहरू यो नगरमा भइसकेको छ। 2000 इन्जिनियर हुनु भनेको प्रति 9.5 परिवार बराबर एक इन्जिनियर हो। 1000 नर्स करिब करिब भइसकेको छ। प्रति 19 परिवार एक नर्स भइसकेको तथ्याङ्कले देखाउँछ। भक्तपुर नगरपालिकाले गरिब तथा जेन्दार विद्यार्थीहरूको लागि हामीले सञ्चालन गरेका कलेजहरूमा वर्षको 4 करोडभन्दा बढी छात्रवृत्तिको व्यवस्था गर्दै आएका छौँ। त्यस्तै गरिकन गरिबीको कारण कुनै पनि विद्यार्थी उच्च शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले शैक्षिक ऋणको पनि व्यवस्था गर्यौँ। अहिले 850 जना जतिले रु 5 लाख लिएर ऋण नगरपालिकासँग ऋण लिएर पढिरहेका छन्, उच्च शिक्षा हासिल गरिरहेका छन्। 17 करोडभन्दा बढी ऋण प्रवाह भइरहेको छ। त्यसपछि भूगोल, इतिहास, राजनीतिशास्त्र, अर्थशास्त्र, नेपाल भाषा लगायत पढ्ने विद्यार्थीहरूलाई पनि विद्यावारिधिसम्म हामीले छात्रवृत्तिको व्यवस्था गर्दै आएका छौँ। त्यसरी 250 जनाभन्दा बढी विद्यार्थीहरूले छात्रवृत्तिमा स्नातकदेखि विद्यावारिधिसम्म अहिले अध्ययन गरिरहेका छन्। ख्वप विश्वविद्यालय सञ्चालनमा जोड दिने यस वर्षको निर्वाचन घोषणापत्रमा पनि, यस कार्यकालको निर्वाचन घोषणापत्रमा पनि उल्लेख छ। त्यही अनुसार हामीले निरन्तर जोड दिइरहेका पनि छौँ। शिक्षा मन्त्री विद्या भट्टराईसँग हामीले ख्वप विश्वविद्यालय सञ्चालनको निम्ति त्यसको विधेयकबारे पटक पटक छलफल भेटघाट गऱ्यौँ। तर नगरपालिकालाई विश्वविद्यालय सञ्चालन गर्ने अधिकार नभएको भनी उहाँ पन्छिनुभयो। ख्वप विश्वविद्यालयको विधेयक अगाडि बढ्न सकेन। विश्वविद्यालयको लागि सबै नक्सासहित प्रस्ताव सल्लाहकारीको जग्गाको विषयमा पनि हामीले जोड दिँदै आयौँ। नेपाल ट्रस्टको नाउँमा रहेको उक्त जग्गा शिक्षण संस्था र स्वास्थ्यको लागि उपयोग गर्ने भनी ऐनमै उल्लेख छ। तर नेपाल ट्रस्टका अध्यक्षहरू तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल, भूमि सुधार मन्त्री बलराम अधिकारीले पनि स्थलगत निरीक्षण गर्नुभयो, हाम्रा कलेजहरू पनि हेर्नुभयो, तर विश्वविद्यालयप्रति उहाँहरू कहिले सकारात्मक हुनु भएन। हामीले विश्वविद्यालयको सम्बन्धन पाएको खण्डमा जसरी इन्जिनियरिङ कलेज र अन्य कलेजहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै आयो, त्यसरी नै हाम्रा विश्वविद्यालयले छुट्टै विशेषता कायम गर्ने नै छ। यदि विश्वविद्यालय हामीले प्राप्त गर्न सकेको खण्डमा गुणस्तरीय शिक्षा सबैको पहुँचमा पुर्याउने, उत्पादनमुखी र सिपमूलक जनशक्ति तयार गर्ने, मुलुकलाई आत्मनिर्भर बनाउने शिक्षा प्रदान गर्ने र अनुसन्धानमा केन्द्रित शिक्षालाई जोड दिइनेछ। हो, भक्तपुर नगरपालिकाले शिक्षा मात्र होइन, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई, पर्यटन क्षेत्रमा पनि आफ्नो क्षमता अनुसार अगाडि बढाउँदै आएको छ। कामरेड रोहितले भन्नुभए जस्तै भक्तपुर एक घर एक स्नातक, भ्रष्टाचार मुक्त, पारदर्शी, स्मारक संरक्षित, कला र संस्कृति जोगाएको आफ्नो पहिचान भएको भक्तपुरको रूपमा क्रमशः विकास हुँदैछ। अहिलेको भक्तपुरलाई हेरेर कतिपय साहित्यकारहरूले फुलको संज्ञा दिँदै लेखहरू लेख्नुभएको छ भने कतिले सङ्घर्षमा फुलेको फुल भक्तपुर नाउँको गीत लेखेर भक्तपुरबारे आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। हजारौँ हजार जनताको साथ र सहयोगले आजको भक्तपुर निर्माण भएको छ। हाम्रा प्राध्यापक विद्यार्थीहरूले पनि नगरपालिकाको यही भावनालाई बुझेर अझ बढी सेवामा समर्पित भएर आफ्नो क्षेत्रबाट योगदान गर्ने अपेक्षासहित पुनः एकपटक यहाँहरू सबैलाई स्वागत गर्दै म सभापतित्व ग्रहण गर्छु। धन्यवाद।